सम्पूर्ण भक्त सज्जनहरू, व्यास आसीन परम श्रद्धेय रत्नदेव आचार्य तथा पण्डित यादव पाठक गुरुजी। गुरुजीको नाम मैले सुनेको हो, तर प्रवचन मैले सुन्नु पाएको छैन। अरू बेला पनि आउने चाहना हुँदाहुँदै कहिले रेडियोतिर कहिले टिभीतिर भएर अलिकति थोरै व्यस्तता छु। र अहिले पनि अब निस्किने बेला हुन थालिसक्यो। 4 बजीबाट मेरो पनि कथा वाल्मीकि रामायणमा कथा चलिरहेको छ। परन्तु यहाँहरूले 4 महिना शिवपुराण सुनिराख्नु भएको छ, मैले धेरै भनिराख्नु पर्दैन। व्यास गुरुको अगाडि मैले बोल्नु सूर्यको अगाडि बत्ती बाल्नु जस्तो हुन्छ जस्तो मलाई लाग्छ। त्यति धेरै बोल्दिनँ। एउटा कुरा चाहिँ भन्छु, हातमा माइक आएपछि विशेषतः हामीले एउटा लक्ष्यमा जान हामी चाहिरहेका छौँ, जसलाई हामी एउटा शिव भन्छौँ, जसलाई कृष्ण भन्छौँ, जसलाई हामी देवी भन्छौँ, जुन स्वरूपले भने पनि आखिर तत्त्व एउटै हो। र त्यो तत्त्वमा जानको लागि चारवटा कुरा महत्त्वपूर्ण हुन्छ भन्छ वेदान्त शास्त्रले। त्यसलाई मन, बुद्धि, चित्त, अहङ्कार, यो चारवटा अन्तःकरण पनि भनिन्छ वेदान्तमा। 4 महिना चतुर्मासा सुनिसकेपछि तपाईँ हामीमा अन्तःकरण शुद्ध भएन भने चतुर्मासा सुनाइको अर्थ हुन्छ जस्तो मलाई लाग्दैन। हुन त आयो गाली गरे गयो भन्नु होला, पक्कै पनि तपाईँ हामी धेरै कथा सुन्छौँ, धेरैचोटि चतुर्मासा सुनेका छौँ। योभन्दा अगाडि पनि यो एकछिन यो चाहिँ डिस्टर्ब नगर्दा राम्रो हुन्थ्यो कथामा। धेरैचोटि हामीले सुन्ने गरेका छौँ कथाहरू, प्रवचनहरू। तर कथा प्रवचन सुनेर हामीभित्र श्रवणको तिनवटा पाटो, एउटा श्रवण, एउटा मनन र एउटा निधिध्यासन, सुन्नु, विचार गर्नु र व्यवहारमा उतार्नु। यो तिनवटा पाटोमा तिनवटा पाटोलाई हामीले उच्चारण गरेनौँ, व्यवहारमा प्रयोग गरेनौँ भने सुनाइले खासै प्रभाव पर्छ जस्तो मलाई लाग्दैन। हुन त हजुरहरू कोटेश्वर मन्दिरभित्र प्रवेश गर्ने बित्तिकै पुण्य प्राप्ति हुन्छ, पाप निवारण हुन्छ, त्यो नो डाउट, त्यसमा केही शङ्कै छैन। किन भन्दा शिवजीको एउटा नाम मात्र उच्चारण गरे पनि शिवलोक प्राप्त हुन्छ भन्ने शिवपुराणले व्याख्या गरेको छ। र हामीले शिव शब्दलाई बुझ्ने हो भने पनि सिंह सौम्य धातुमा उणादि वन प्रत्यय भएर व्याकरणको हिसाबले शिव शब्द निष्पन्न हुन्छ। र यो जगत जहाँ गएर निश्रित हुन्छ, जगत जहाँबाट उत्पत्ति हुन्छ, त्यसलाई नै शिव भनिन्छ। यो कुरा शिवमहापुराणले पनि व्याख्या गरेको प्रसङ्ग छ, यहाँहरूले सुन्दै आउनुभएको छ। शिवमहापुराणमा संयुक्तम सुखमानन्दकार, संयुक्तम सुखमानन्द इकार पुरुषस्मृत वकार शक्ति अमृतम मेलन शिव मुच्यते भन्ने शिवमहापुराणले पनि यो कुरा व्याख्या गरेको छ। त्यसकारण हामी त्यही शिवतत्व श्रवणको लागि आइरहनु भएको छ, आनन्दले श्रवण गरिरहनु भएको छ। आग्रह गर्छु तपाईँहरूको अन्तःकरण अझ पवित्र होस्, अझ शुद्ध होस्, मनको मैलो पखालियोस्। मनको मैलो पखालियो भने मात्रै हामीभित्र कथा अडिन्छ। जब कथा अडिन्छ तब हाम्रो अन्तःकरण शुद्ध हुन्छ। र अन्तःकरण शुद्ध भएपछि अहिले नभए पनि अर्को जन्ममा पक्कै मोक्ष नहुने त कुरै छैन। मेरो विचारमा कथा सुनाइले भन्दा पनि तपाईँले अनुभव गर्नु भएन भने तपाईँलाई अरूले मुक्ति दिएर सक्दैन। मुक्ति न रत्नदेव गुरुले मुक्ति दिन सक्नुहुन्छ मेरो विचारमा, न हाम्रो यादव गुरुले मुक्ति दिन सक्नुहुन्छ, न कसैले मुक्ति दिन सक्दैन। कसैले म तँलाई मुक्ति दिन्छु भन्यो भने जान्नुहोस् कि त्यो गफ हो। तपाईँलाई कसैले मुक्ति दिन सक्दैन। मुक्ति त तपाईँभित्र छ। तपाईँले अनुभव गर्नु पर्यो, रियलाइजेसन गर्नु पर्यो। तपाईँले अनुभव गरेन तपाईँ मुक्ति हुने हो। बुझ्नेहरूले हो, बुझाइदिनेहरूले हो, तर मनन आफूले गर्नुपर्छ। मनन गर्दै गइयो भने त्यो लक्ष्यमा पुग्न सकिन्छ भन्ने यहाँहरूलाई आग्रह गर्दै केही बढी बोले जस्तो लाग्यो गुरुदेवको अगाडि, त्यति धेरै कथा वाचन भइरहँदाखेरि मेरो मनमा लागेको चाहना हो। यदि बुझ्ने प्रयास गरियो भने शारीरिक हिसाबबाट, मानसिक, वैज्ञानिक सबै हिसाबबाट हामीलाई कल्याण हुन्छ। विज्ञानले पनि यही कुरा भन्छ। तपाईँले पाठ ध्यान दिएर सुन्नुभयो, यो पाठ सुनेको अर्थ नबुझे पनि यसले यो माटो पनि पवित्र बनाउँछ, त्यसलाई भाइब्रेसन, भाइब्रा भन्छ। त्यो माटो पनि भाइब्रेसन बनाउँछ। हाम्रो मनभित्र लुकेका पाप हुन्छन्, हड्डीभित्र गएका हुन्छन्, त्यो संस्कार जन्म जन्मान्तरको संस्कार, त्यो संस्कार चाहिँ पाठको श्रवणले बाहिर निकाल्छ। अनि बाहिर पखालिएपछि बल्ल गुरुदेवको मुखारविन्दबाट भएको कथा अडिन्छ। त्यो बाहिर भगाउने काम र शरीरलाई कम्पन ल्याउने काम पाठले गर्छ। त्यसपछि अझ बाहिर कुदेको मनलाई एक ठाउँमा ल्याउने काम हाम्रो लक्ष्मण गुरुको भजनले गर्छ, एक ठाउँमा ल्याउने काम। अब त्यो भजनबाट जब मन एक ठाउँमा आउँछ, जब हामी भाइब्रेसनले तरङ्गित हुन्छौँ, अनि बल्ल हामीभित्र कथा अडिन्छ। यसकारण भजन कीर्तन, पूजापाठ यो सबै कुरा हाम्रो लागि अन्तर्निहित छन्। अत्यन्त समाजसेवी हाम्रो वरिष्ठ व्यक्तित्व र हाम्रो रामचन्द्र खत्री दाजु अत्यन्त समाजसेवी हुनुहुन्छ। उहाँको घरमा उहाँले हाम्रो परोपकार गर्ने संस्था दिनुभएको छ, यत्तिकै अत्यन्त ठुलो बडो समाजसेवी व्यक्तित्व हुनुहुन्छ उहाँ। र हामी पनि प्रयास गरिरहेका छौँ यो समाजसेवाको प्रक्रिया भन्दै धेरै बेर बोलिनँ। म पनि 4 बजे उहाँ कथा वाचन गर्नु जानुपर्ने, 3:15 भइ नै सक्यो। यति भन्दै फेरि भगवान्ले जुराउनु भयो भने पक्कै पनि अर्कोचोटि म उपस्थित हुने नै छु भन्ने यहाँहरूलाई व्यक्त गर्दै यो हाम्रो अध्यात्म टेलिभिजनले यो कुरा छायाङ्कन गरिरहेको छ। अध्यात्म टेलिभिजन हामीले इन्डियाको संस्कार जस्तो आस्था जस्तै बनाउने कोसिसमा लगभग 1.5 वर्ष जति भयो हामीले यो टेलिभिजन उद्योग खोलेको र अहिले हामीले विभिन्न मठ मन्दिरमा भएको प्रोग्रामहरू पनि देखाउँछौँ। यो प्रोग्राम भने यहाँहरूले अब आउने बुधबार बिहिबार बिहान 8 बजीदेखि 9 बजीसम्म हेर्न सक्नुहुनेछ र बेलुका पनि रिपिट हुनेछ यो प्रोग्राम। कोटेश्वर मन्दिर एकादशी संस्था अथवा शिवमहापुराण रत्नदेव आचार्य भनेर युट्युबमा पनि तपाईँले खोज्न सक्नुहुन्छ, रामचन्द्र खत्री पनि भनेर हामी हालिदिनेछौँ, यहाँहरूले खोज्न सक्नुहुन्छ। भन्दै श्रवण मनन र निधिध्यासनमा अगाडि बढाउनु भएको यो लक्ष्य यहाँहरूको अझ पुरा होस्, भगवान्ले आशीर्वाद प्रदान गरौँ भन्ने पनि आग्रह गर्दै यो बाणीलाई म यहीँ विराम गर्छु। श्री हरि शरण।
यो ब्रह्माणं विदधाति पूर्वं यो वै वेदांस प्रणोति तस्मै तदहं वेद महात्मबोधि प्रकाशं मुमुक्षुर्वै शरणमहं प्रपद्ये। अखण्डमण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णुः गुरुर्देव महेश्वरः गुरु साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। ओंकारं बिन्दु संयुक्तं नित्यं ध्यायन्ति योगिनं कामदं मोक्षदं चैव ओंकाराय नमो नमः। ये गौरी सपिनाकपाणे शशङ्कमौले वृषभाधिरूढः देवादिदेवेश महेश नित्यं गृहाणं पूजां भगवन् नमस्ते। नमामि कौशिकीं गङ्गा हिन्दुराष्ट्रविभूषितं मुनिभिः सुतुता भूमि वन्दे नेपालमातरम्। पृथिव्यां सर्वदेशेषु नेपालं परमोत्तमं नेपालं मुक्तिभूक्षेत्र पाशुपत तथा परं। श्री गुरुचरणकमलेभ्यो नमः। वाणी हिरण्यगर्भाभ्यां नमः। ॐ परम परमात्मने नमो नमः। अकारण कर्ण कृपा सिन्धु दीनबन्धुः भव भय भञ्जन चित्तचूर्ण वर किशोर रासेश्वर अनंत कोटि ब्रह्माण्ड नायक अरुणालय वरुणालय करुणालय राधा सर्वेश्वर त्र्यम्बकेश्वर कोटेश्वर गगनेश्वर ज्योतिर्लिंगेश्वर अनन्तलिंगेश्वर भोले बाबा पशुपतिनाथ जगत जननी माता दुर्गा भवानीको चरणारविन्दमा कोटि नमन गर्दै श्रद्धेय वन्दनीय पूजनीय भगवानको अमृत रस रसिक पान गर्न इच्छुक महानुभावहरू, साधु सज्जन भक्तवृन्द, त भगवानको लीला गुणानुवाद श्रवण गर्नुभन्दा पूर्व हामीले ओम नमः शिवाय मन्त्र जप गरौँ। ओम नमः शिवाय, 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 साधुवाद छ यहाँहरूलाई। अब यहाँहरू पक्का भगवानको नाम सङ्कीर्तन कथा प्रवचन सुन्नको लागि चाहिँ योग्य अधिकारी बनिसक्नु भएको छ। त जब भगवानले छल गरेर जालन्धरको वध गरिबक्स्यो, त्यस पछाडि शङ्खचूडको पनि वध गरिबक्स्यो। तुलसीलाई वरदान दिने काम गर्नुभयो, हे परम पावनी तुलसी, तिम्रो यो शरीर पवित्र गण्डकी गङ्गा भएर बहने काम गर्छिन्, जसमा चाहिँ भगवान शालिग्राम रूप पत्थर भइकन चाहिँ भगवान विष्णु तिम्रो चाहिँ सधैँ सेवा गर्नुहुनेछ। त्यसरी जुन भगवान भोले शङ्करद्वारा तुलसीलाई वरदान हुने काम गर्यो, त्यति मात्र भन्नु भएन, भोले शङ्करले तिम्रो पुष्प तिम्रो पत्र मञ्जरी जो छ त्यो केवल गणेश बाहेक अरू सबै भगवानलाई पूजान योग्य हुनेछ भनेर पनि वरदान दिने काम गर्नुभयो। तिमी दानव पत्नी भएर के भयो, तिमी परम पावनी पवित्र मङ्गलकारी छौ, किनभने तिमीलाई भगवान विष्णुले चाहिँ कृपा गर्नुभएको छ। कृपाका सागर हुन्छ भगवान विष्णु, त्यस कारणले उहाँको स्पर्शको कारणले गर्दा तिमी परम पावनी बनिसकेकी छौ। त्यस कारणले हे तुलसी, तिमी सबै लोकमा परम पूज्य हुनेछौ। तुलसी हेमरूपाम च रत्नरूपाम च मञ्जरी। तुलसी परम पवित्र, हरेक रूपमा चाहिँ तुलसीको पूजा गर्ने काम गरिन्छ र तुलसी नै केवल चाहिँ हाम्रो साधनको चाहिँ स्रोत हो रे। जुन व्यक्तिले एकादशीको व्रत लिन्छ, तुलसीको पूजा गर्छ, त्यो व्यक्ति यस संसार रूपी चक्रव्यूहमा फेरि फस्न पर्दैन भनेर बताइन्छ। त तुलसीलाई कसरी सम्बोधन गरिएको छ त? जुन तुलसीलाई चाहिँ भगवान रामको अनुग्रह, रामको दर्जामा राखिने काम गरेको छ, त्यो विशेषको सानो एउटा भजन पनि छ। जय जय तुलसी जय जय राम, जय जय तुलसी जय जय राम, जय जय लक्ष्मण जय हनुमान, जय जय तुलसी जय जय राम, जय जय लक्ष्मण जय हनुमान, जय जय लक्ष्मण जय हनुमान। कहाँ बसन तुलसी कहाँ बसन राम, कहाँ बसन तुलसी कहाँ बसन राम, कहाँ बसन लक्ष्मण कहाँ हनुमान, कहाँ बसन लक्ष्मण कहाँ हनुमान। मठमा बसन तुलसी अयोध्यामा राम, मठमा बसन तुलसी अयोध्यामा राम, अयोध्यामा लक्ष्मण रुखमा हनुमान, अयोध्यामा लक्ष्मण रुखमा हनुमान। के खान्छन् तुलसी के खान्छन् राम, के खान्छन् तुलसी के खान्छन् राम, के खान्छन् लक्ष्मण के हनुमान, के खान्छन् लक्ष्मण के हनुमान। जल खान्छन् तुलसी फल खान्छन् राम, जल खान्छन् तुलसी फल खान्छन् राम, फलै खान्छन् लक्ष्मण लड्डु हनुमान, फलै खान्छन् लक्ष्मण लड्डु हनुमान। जय जय तुलसी जय जय राम, जय जय तुलसी जय जय राम, जय जय लक्ष्मण जय हनुमान, जय जय लक्ष्मण जय हनुमान, जय जय लक्ष्मण जय हनुमान। त यसरी तुलसीलाई सबैले लोकले गाउनेछन्, पूजा गर्नेछन्। हे तुलसी, तिमी बडा कृपाकी खानी बन्नेछौ, भगवान विष्णुको तिमीलाई पूर्ण अनुग्रह रहेको छ। अब तिमी केवल भगवानका पासमा गएर वैकुण्ठमा बस्न सक्छौ र सम्पूर्ण जीवन र जगतमा तिमी चाहिँ औषधिको रूपमा प्रयोग हुन सक्छौ। हे तुलसी, अरू बोट बिरुवाले दिएको अक्सिजन भन्दा तुलसीमा चाहिँ 1000 गुणा बढी अक्सिजन प्राप्त हुन्छ। विज्ञानले पुष्टि गरेको चिज हो यो। त्यसैले प्रत्येकको घरमा चाहिँ तुलसी हुनुपर्छ भनेर बताइन्छ। प्रभु, त्यस कारणले तुलसी तिमी परम पाविनी छ, तिमी चिन्ता नगर भनिसकेपछि उनी तुलसीले भगवानको स्तुति गर्ने काम गर्नुभएको छ। हे शङ्कर, हजुरको कृपाले मात्र म चाहिँ अब मुक्ति भइसकेको छु प्रभु, मलाई भगवानको अनुग्रह प्राप्त भएको छ भनेर भगवानका पास जाने काम गर्नुभयो तुलसी। त यति भइसकेपछि अनि नारदले सुन्दै काम गर्नुहुन्छ ब्रह्माजीलाई, हे ब्रह्माजी, अब त्यस पछाडि शङ्खको महत्त्व पनि सुनियो, तुलसीको महत्त्व पनि सुनियो, भगवान विष्णुले मुक्ति हुने काम गर्नुहुन्छ शालिग्रामको रूपमा। शालिग्राम दुई किसिमका हुन्छन् प्रभु। त पानीभन्दा बाहिर भेटेको शालिग्राम चाहिँ पिङ्गला नामको शालिग्राम हुन्छन्, जसलाई पिङ्गला भनिन्छ। त्यो त्यति सुखकारी हुँदैन रे। तर जलभित्र जुन भेटेको शालिग्राम हुन्छ नि, गङ्गाको गर्भमा भेटेको शालिग्राम, त्यो चाहिँ असाध्यै सुखवर्धक हुन्छ। त्यस कारण शालिग्राम ल्याउँदाखेरि गङ्गा जलबाट ल्याउनुपर्छ भनेर बताइन्छ। शालिग्राम, तुलसी, गङ्गाजल र शङ्ख कसैले पनि छुट्याउन पाउँदैन, छुट्यायो भनेदेखि त्यसलाई घोर पाप लाग्ने काम गर्दछ भनेर बताइन्छ। यसरी तुलसीलाई वरदान दिने काम गर्नुभयो र त्यस पछाडि अब म पवित्र लीला सुन्न चाहन्छु। कस्तो लीलाले भनेदेखि त अन्धक सुर नामको दैत्यले कसरी भगवान शिवजीको गणपति प्राप्त गर्ने काम गरेको छ, गणपतिको पद कसरी प्राप्त गर्ने काम गरेको छ, म त्यो सुन्न चाहन्छु प्रभु भनेर नारदको प्रश्न ब्रह्माजी बताउने काम गर्नुहुन्छ। हे नारद, म त्यो पवित्र लीला म तिमीलाई बताउँछु, सुन। एक समयको कुरो, भगवान भोले शङ्कर कैलाशबाट चाहिँ कहिलेकाहीँ उहाँलाई काशी झर्न मन लाग्छ के, काशी कति बस्नु कैलाशको डाँडामा, त काशीलाई आफ्नो राजधानी बनाएर बसेर रमण गर्ने काम गर्नुभयो, नन्दीलाई त्यहाँको रक्षा बनाउने काम गर्नुभयो र विभिन्न पार्वतीका साथमा विभिन्न काम क्रीडा गरेर बस्दै हुनुहुन्थ्यो। काम क्रीडा गर्ने सिलसिलामा जगजनी माता दुर्गा भवानी पार्वतीले के गर्नुभयो त भनेदेखि विभिन्न विनोद गर्ने काम गर्नु, ठट्टा गर्ने काम गर्नुभयो र यसरी भगवान शङ्करको आँखा छोपिदिने काम गर्नुभयो। आहा, बडो दिव्य विनोद हो त्यहाँनिर। जब आँखा छोपिदिने काम गर्नुभएको थियो भगवानलाई त बडो राप र तापले प्रेरित हुने काम गरौँ भगवान भोले शङ्कर। र भगवान भोले शङ्करको स्वेदनको पसिनाद्वारा टप्प एउटा पसिना चाहिँ तल झर्ने काम गर्यो। जुन पसिना झरिसकेपछि त्यो पसिनाद्वारा चाहिँ जर जर जीवन जिउभरि जुन शरीरभरि रौँ रौँ भएको चाहिँ एउटा जीव पैदा हुने काम गर्यो। त माता पार्वती डर हुन लाग्नुभयो, यो के हो अजङ्गको जीव भन्दा भगवान शङ्कर भन्नुहुन्छ तिमी डर हुनु पर्दैन, किनभने तिमी हामी त एकदम हास्य विनोदमा छौँ, आनन्द क्रीडामा छौँ नि अहिले, किन डराउँछौ? तिमीले आँखा छोपेपछि तिमी त शक्ति परम पावनी शक्ति हौ नि, त्यस कारणले जब तिमीले मेरो आँखा छोप्यो मेरो पसिना बहने काम गर्यो, त्यसबाट यो उत्पन्न भएको चिज हो भन्नुभयो। अब त्यो उत्पन्न भएको चिज कस्तो पर एकदम तत्काल बढ्ने काम गर्यो रे। देखिन्छ नि कम्प्युटरमा, हामीले त बालबच्चा हुर्काउन कति समय लाग्छ, तर कम्प्युटरले मिलिक्क हुर्काएर यत्रो दार जुङ्गा मुठे बनाइदिन्छ एकैछिन, हो कि होइन? हो। त्यो जीव त हर्लक्क बढ्ने काम गर्यो, एकदम डरलाग्दो हुने काम गर्यो, कोलाहल शब्द गर्ने काम गर्यो, चिच्याउने काम गर्यो, हुन लाग्ने काम गर्यो, बडो रोदन गर्ने काम गर्यो। र त्यसको एउटा के थियो भनेदेखि त्यसका आँखा थिएनन् भनेको आँखा चाहिँ अन्धो थियो। किन आँखा अन्धो भयो भने भगवान शङ्करले पार्वतीले आँखा छोपेको कारणले त्यो जीव अन्धो थियो। त्यस कारण उसको नाम चाहिँ भगवान शङ्करले अन्धक नाम राखिदिने काम गर्नुभयो। जब अन्धकको उत्पत्ति हुने काम गर्यो, जब अन्धक बढ्दै जाने काम गर्यो र त्यति भइसकेपछि परम परमात्मा भगवान जो हुनुहुन्छ एक समयको कुरो हो।
त भगवानले भन्छ, हे गौ हे पार्वती, यसलाई तिमीले पुत्र भावले स्नेह गरेर पाल्ने हुर्काउने काम गर, यो केवल हाम्रो सन्तान हो भनिदिनु भयो। यो पछि गणपति युक्त हुने नियुक्त हुनेछ, त्यस कारणले ल बडो राम्रोसँग हुर्काउने काम गर, प्रेम हुर्काउने काम गर भनेर पार्वतीको जिम्मा लगाउने काम गर्नुभयो भगवान शङ्करले। र त्यसरी पार्वतीको जिम्मा लगाइसकेपछि एक समयको कुरो हो, पार्वतीले पनि बडा आनन्द र प्रेम हुर्काउने काम गर्नुभयो। प्रभु एक समयको कुरो हिरण्याक्ष नाम गरेको दैत्य जो थियो कश्यप ऋषिको छोरा हिरण्यकश्यप हो, हिरण्याक्ष र हिरण्यकश्यप हो। त्यो कथा यहाँले सुनिसक्नु भएको छ। 100 वर्षसम्म गर्भमा बस्दा जन्मेका दुई भाइ हुन्। अनि हिरण्याक्ष नाम गरेको जो दैत्य थियो त्यसले पृथ्वीलाई चाहिँ लिएर रसातलमा डुबाउने काम गर्यो। त चराचर जगतमा हल्ला खल्ला मचिने काम गर्यो। पृथ्वी नभइकन अब कसले कसरी को कहाँबाट सृष्टि हुने, ब्रह्मलाई सृष्टि गरेर जीवन प्राणी राख्ने ठाउँ चाहियो नि। अब सृष्टि गरेर कहाँ राख्ने प्रभु? भएको पृथ्वी त हिरण्याक्ष लगेर रसातल डुबाइदिइहाल्यो, अब के गर्नु प्रभु भनिसकेपछि भगवान् ब्रह्माजीले चाहिँ हातसँग के गर्नु थियो, नाकबाट चाहिँ एउटा अजङ्गको एउटा रौँ जस्तो जीव पैदा हुने काम गर्यो। त्यो चाहिँ बढ्दै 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 जाने काम गर्यो हो। र उनी परम परम भगवान्ले वराह रूपको धारण गर्ने काम गर्नु, वराह भगवानको हो। उनी वराह रूप भगवानको उत्पत्ति हुने काम गर्यो र उनी वराह भगवान्ले हिरण्यक्षसँग खेल्ने विचार गर्ने काम गर्नु भएर पृथ्वी रसातलमा यसरी नङ्ग्राले फोरेर जाने काम गर्नुभयो। र पृथ्वी लिएर जाँदै रहेछ त्यो दैत्य हिरण्याक्ष नाम गरेको दैत्य र उसँग केही खेले जस्तो अनुभव गरेर त्यो दैत्यलाई चाहिँ त्यहीँ वध गरिकन पृथ्वी ल्याउने काम गर्नुभयो। त्यही दैत्य थियो जसले चाहिँ परम शक्तिशाली बन्नुभन्दा पहिला के गरेको थियो अरे भनेदेखि भगवान शङ्करको स्तुति गर्ने काम गरेको थियो। हे प्रभु, मलाई एउटा बडो दिव्य कर्म गरिदिनु पर्यो भनेर ठुलो तपस्या गर्ने काम गर्यो। तपस्या गर्दा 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 भगवान बोले शङ्कर प्रसन्न हुने काम गर्नुभयो। शङ्कर त त्यो दैत्यले चाहिँ वरदान माग्ने काम गर्यो भगवान शङ्करसँग। हे प्रभु, हजुर यदि मसँग प्रसन्न हुनुहुन्छ भनेदेखि के गर्नुहोस् त भनेदेखि एउटा मलाई छोरो चाहियो। कस्तो छोरो रे भनेदेखि बनेको मान्दिने, भोक लाग्दा खान्दिने, बुढेसकालको सहारा छोरो चाहियो। भनेको मान्दिने, भोक लाग्दा खान्दिने, बिहान उठ्दा बा भन्ने, बेला बेलामा खा भन्ने, बुढेसकालको सहारा छोरो चाहियो भनेर चाहिँ माग्ने काम गर्यो हो। त भगवान शङ्कर यसो दिव्य दृष्टि हेर्ने काम गर्नुभयो। ओहो हिरण्याक्ष, तिम्रा दाजुका सन्तान छन्, तिमीलाई सन्तान मानेर बस्ने काम गरेर पिर चिन्ता के गरे काम नगर भन्दाखेरि त हुँदैन प्रभु, मलाई त सन्तान चाहिन्छ, छोरो त्यो पनि छोरै चाहिन्छ भन्न लाग्यो हिरण्याक्ष नाम गरेको दैत्य। त त्यति भनिसकेपछि भगवान्ले भन्नुहुन्छ, के भन्नुहुन्छ भनेदेखि हेर हिरण्याक्ष, सबैले छोरो श्रीमती सम्पत्ति विद्या आफूले कमाएर पूर्वजन्म निर्धारित भएर आएको हुन्छ, त्यस कारण तिमीलाई सन्तान छैनन्, किनभने तिम्रो वीर्य चाहिँ छोरोयुक्त छोरो प्राप्त खालको वीर्य छैन भनिदिनु भयो शङ्करले। तर मेरो तपस्या गरेको फल निष्फल जाँदैन, हेर म तिमीलाई मेरै छोरो दिन्छु, जो मेरो अन्धक नाम गरेको छोरो छ त्यो बडा पराक्रमी पनि छ, तिमी जस्तो अजिया पनि छ, त्यही छोरो म तिमीलाई दिने काम गर्दछु भनेर भगवान शङ्करले भनिदिने काम गरेपछि त्यो भए पनि हुन्छ प्रभु, अब ममा छैन भनेदेखि कसैको छोरालाई पाल्न पनि त पर्यो नि, त अर्काको छोरालाई पाल्ने चलन पहिल्यैदेखि रहेछ प्रभु, त्यस कारणले अब मलाई हजुरकै छोरा भए पनि हुन्छ, तर त्यो मेरै छोरो हुनुपर्छ भनिदिनु भयो। भने हिरण्याक्ष नामको दैत्यले त्यसै हुन्छ, त्यो तिम्रै छोरो हुन्छ, राक्षस कुलकै हुन्छ भनिदिनु भयो भगवान शङ्करले। ल ठिक छ, यदि त्यसो भने हुन्छ भनेर चाहिँ त्यो अन्धक नामको छोरो ल्याएर जिम्मा दिने काम गर्नु भोलि शङ्करले। भगवान शङ्कर कति दयालु हुनुहुन्छ। श्रीमती माग्नुभयो रावणले, उहाँले श्रीमती पनि दिने दिएर पठाउनु भयो। माग्न पनि जान्न पर्यो नि तपस्या गरेर। हेला गरेर मागे कतिले, जालन्धरले हेला गरेर माग्न पठायो, या त जोगी होस्, त श्रीमती काम छैन त, श्रीमती तँलाई चाहिँदैन, हामीले तेरो श्रीमती मलाई दियो भनेर कोही दिन्छ कसैलाई? आहा हजुर त मेरो आमा जस्तै भन्नु र हजुर त मेरो बाबाको श्रीमती जस्तै भन्नुमा कति फरक पर्छ, बोल्नमा फरक पर्छ कि? त माग्ने नि तरिका जान्नु पर्यो नि। आमा जस्तो भन्दाखेरि कति त्यहाँ मातृत्व भाव हुन्छ। अनि त्यति भनिसकेपछि भगवान शङ्करले पनि के भन्नुभयो भनेदेखि ल छोरो लैजा भनेर भन्नुभयो। कसैलाई श्रीमती दिएर पठाउनुहुन्छ, कसैलाई छोरो दिएर पठाउनुहुन्छ। त्यस्ता परम कल्याणकारी भगवान शङ्कर भोले बाबा हुनुहुन्छ। साम्ब सदाशिव भगवानको हो। उनी भगवानले अन्धक नामको दैत्यलाई दिएर पठाउने काम गर्नुभयो हिरण्याक्षलाई। र अन्धक नाम गरेको दैत्य प्राप्त भइसकेपछि हिरण्याक्ष जब आफू जस्तो पराक्रम बनाएको थियो, ऊ हिरण्याक्ष त वध गरिदिने काम गर्नुभयो। र परम परमात्मा जो भगवान हरि हुनुहुन्थ्यो रसातलको जो राजा बनाउने काम गर्नुहुन्थ्यो अन्धकसुर नामको दैत्यलाई, त्यहाँको राजा पातालको जो राजा बनाउने काम गर्नुभयो। र राजा बनाएर आउनुभएको थियो। त्यो धनको र पदको चाहिँ कस्तो चाहिँ हुन्छ अरे भनेदेखि बुर्कुसी त कथा भन्दाखेरि अलिकति उपमा पनि ल्याउनुपर्छ। यो शिवपुराणको कथा हो नि, उपमा ल्याउँदैछु म यहाँहरूलाई, बुझ्नु होला। त एकजनाको घरमा चाहिँ नि सधैँ झाडु पोछा लगाइदिने, भाँडा माझिदिने एकजना महिला जानुहुँदो रहेछ। अनि गइसकेपछि उनको एउटा सानो छोरो एउटा छोरो पनि रहेछ 16-17 वर्षको। अनि जब लाउँदै हुनुहुन्थ्यो, अनि एक समयको कुरो हो, त्यो घर चाहिँ एकदम धनी घरका मान्छेले कसैलाई रोजगार दिनु त अनि झाडु पोछा लगाउने भनेको जानुभएको रहेछ। अनि त्यहाँ एउटा तेर्सो ढिकी पनि रहेछ क्या, ढिकी। तेर्सो ढिकी भइसकेपछि त्यहाँ गएर झाडु पोछा लाउनु भयो। अनि त्यति भइसकेपछि त्यहाँ भएछ के त भन्नुहुन्छ भनेदेखि अब श्रीमान चाहिँ त्यो तेर्सो ढिकीको खुट्टापट्टि हुन्छ नि, खुट्टापट्टि, त्यो खुट्टापट्टि चाहिँ करोडौँ रुपियाँको सुन चाँदी लुकाएर जानुभएको रहेछ विदेश जाँदाखेरि चोरले चोर्लान् भनेर। विदेश जाँदाखेरि बाहिर जाँदाखेरि त्यो जुन खुट्टा लाइन्छ नि खुट्टा, त्यहाँमाथि चाहिँ करोडौँको सुन चाँदी हिरा मोती रुपियाँ पैसा लुकाएर जानुभएको छ खनेर। त्यो श्रीमतीलाई थाहा थिएन। थाहा नभइसकेपछि अनि एक दिन धान कुट्ने काम भएछ। अब कान्छी साइली माइली जे भनिन्छ, हे बहिनी के भनिन्छ, बहिनी आज मेरो धान कुट्नु छ, म त्यहाँ तल लाउँछु, तिमी चाहिँ नि तल त्यहाँबाट ढिकी उचाल्ने कुट्ने काम गर है भनिदिनु भएछ मालिकनीले के। अनि जब त्यहाँ ढिकी कुट्नलाई लाग्दाखेरि त त्यो तल जुन धन छ नि धनको गरुको, उसले त त्यो माथिबाट त छुन पाएको छैन, अहङ्कार आइसकेछ। हेर साउनी, तिम्रो छोरी पनि बढेकै राम्री छन्, मेरो छोरो पनि राम्रो छ, त्यस कारणले तिम्रो छोरासँग मेरो छोराको बिहा गरिदिउँ, छोरीसँग मेरो छोराको बिहा गरिदिउँ भनेर भन्न लागिछन्। अनि के भन्छ यो भनेर पहिला त नसुने जस्तो गर्छन्, फेरि दोहोऱ्याइ दोहोऱ्याइ भन्न लागिछन्। अनि भनिसकेपछि तट नजाने कुरो गर्छस्, कहाँ त मेरो घर झाडु पोछा लगाउने, कहाँ म यत्रो मालिक नि नहुने कुरो गर्छस् भनेर चाहिँ हकार्ने काम गरिछन्। छोडिदियो त्यस्ता कुरा, हाम्रा पनि धन कमाइन्छ, दुःख धन कति कमाइन्छ कति कमाइन्छ, धनी गरिबको विभेद छोडिदियो यस्तै हो भनेर ठुल्ठुला कुरा गर्न लागिछन्। त्यो भइसकेपछि उनलाई बडो चिन्ता लागेको छ, के भयो यो मान्छे सधैँ चाहिँ नि नम्र भएर आउने मान्छे आज त ठुल्ठुला कुरा गर्छन्, कारण के रहेछ भनेर विचार गर्दै थिइन्। अब भोलिबाट उसको कामबाट निकालिदिनु उनलाई, त्यस्ता मान्छेलाई घरमा काममा राखेर भयो, अब उसको छोरासँग उसको छोरीको बिहा गरिदिनु पर्ने, ज्वाइँ बन्ने कुरा चाहिँ छोरो चाहिँ कस्तो हो। अनि त्यति भनिसकेपछि उनलाई चाहिँ बडा विस्मय लाग्छ, कारण के रहेछ त। केही समयपछि श्रीमान चाहिँ आउने काम गर्यो बाहिरबाट, अनि सोध्नुभयो के छ घरमा हालचाल, त ठिकै सबै त ठिकै छ, तर एउटा चाहिँ अचम्म भयो, के भयो, त्यो हाम्रो घर काम गर्ने कान्छी छैन, कान्छी हो, त्यसले त अस्ति तपाईँ गइसकेपछि त यदि म त्यहाँ ढिकीमा धान कुट्न लगाएको के भन्छ भनेदेखि मेरो हाम्रो छोरीसँग जो हाम्रो चाहिँ फुलको गुच्छा जस्तै छोरीसँग त्यस्तो धसिङ्गारे छोरासँग बिहा गरिदिनु पर्यो कि, त्यसो पो भन्छ। अर्काको छोरो धसिङ्गारे हुन्छ, आफ्नो चाहिँ फुलको गुच्छा हुन्छ, त्यस्तो हुन्छ माया भनेको, त्यसो पो भन्छ। अनि श्रीमान चाहिँ जोडले हाँस्यो, किन हाँस्नु भयो? हेर, त्यसमा उसको कुनै पनि गल्ती छैन। कारण के हो त भन्नुले भनेदेखि जब म विदेश जाँदाखेरि, बाहिर जाँदाखेरि त्यो ढिकी कुट्ने ठाउँमा जुन तल त्यो जुन गोडा जहाँ लाग्छ नि त्यहाँनिर चाहिँ मैले सुन चाँदीको पोको लुकाएर गएको थिएँ। धनको राप र ताप त्यस्तो हुन्छ कि जब भित्र धन हुँदा पनि बाहिर मान्छेले उफारिदिने काम गर्छ, बुरुक बुरुक उफारिदिने काम गर्छ। त्यसै कारणले गर्दा मान्छेले कति अपराध गर्ने काम गर्छ। जब धन हुन्छ मान्छेलाई पद सम्मान चाहिन्छ। मान्छे जब धनले पुग्छ नि उसले सम्मान खोज्न थाल्छ, संसारमा चाहिँ सामाजिक सम्मान खोज्न थाल्छ। म कहाँबाट सम्मानित हुन्छु, त्यो अहङ्कारलाई प्राप्त हुन्छ। सम्मानित हुनु त सम्मानित कर्म गर्नुपर्छ नि। अब त्यो अन्धकलाई पनि त्यस्तै हुने काम गरेछ। जब पातालको राजा बनाएर पठाउनु भएको थियो भगवान् विष्णुले, अब यति राजाले कहाँ पुग्छ र? अब त राजा त माथिको बन्ने हो, स्वर्गको भन्ने विचार गरेर तपस्या गर्ने काम गरेछ अथवा साधना गर्ने काम गर्यो। यतापट्टि त्यतिमा गयो बस्यो। अब यतापट्टि जब हिरण्याक्षलाई मार्ने काम गर्नुभयो, अब हिरण्यकश्यपलाई बडा पिर पर्ने काम गर्यो। ओहो, मेरो भाइलाई मार्ने काम गर्यो भगवान् विष्णुले, अब त्यो विष्णुलाई म छोड्दैन भन्छ र तपस्या गर्न जाने काम गर्यो। कठोर तपस्या गर्ने काम, ओम ब्रह्मणे नमः। एउटा गोडाको बुढे औँठा टेकेर चाहिँ 1096 वर्ष तपस्या गर्छ हिरण्यकश्यपले। 1096 वर्ष तपस्या गर्ने काम गर्छ हिरण्यकश्यप भन्ने दानवले। अनि जब ब्रह्माजी खुसी हुने काम गर्नुभयो, वरदान दिनु भनेर आउने काम गर्नुभयो, हिरण्यकश्यप वरदान माग्ने काम गर्छ। हे प्रभु, यदि मसँग हजुर खुसी हुनुहुन्छ भनेदेखि म मर्दै कहिले पनि नमर्नु रे। कहिले भनेको कहिले पनि नमर्नु भनेदेखि म दिउँसो पनि नमरौँ, राति पनि नमरौँ भन्छ। दिउँसो नै नमरौँ, राति पनि नमरौँ, बाहिर पनि नमरौँ, भित्र पनि नमरौँ, जलमा पनि नमरौँ, थलमा पनि नमरौँ भन्ने काम गर्यो हिरण्यकश्यपले। त्यति मात्र होइन, तपाईँका सृष्टिका कुनै पनि प्राणीबाट म नमरौँ भन्छ। त्यति मात्र पनि होइन, जुन तपाईँले जुन संसारका मान्छेले बनाएका हतियार छन् त्यो हतियारबाट पनि म नमरौँ भनेर भन्छ। अब त कहाँ मरिन्छ र? हतियारबाट पनि मरिँदैन, बाहिर नि मर्दैन, भित्र पनि मर्दैन, रात पनि मर्दैन, दिन पनि मर्दैन। अब मर्ने ठाउँ छ? छैन। ल त्यस्तै होस् भनिदिनु भयो भगवान् शङ्करले सम्झिनु भयो, जानुभयो ब्रह्माजी। अब जब शक्ति प्रदान हुन्छ नि, शक्तिको चाहिँ सदुपयोग दुरुपयोग गर्ने होइन, सदुपयोग गर्नुपर्छ। त हिरण्यकश्यपले चाहिँ त्यो शक्तिको दुरुपयोग गर्ने काम गर्यो र उसका चाहिँ 5 भाइ छोरा थिए, प्रहलाद आह्लाद गरेका 5 भाइ छोरा थिए। त्यति भइसकेपछि उसले अब छोरा पनि पर्याप्त छन्, शक्तिशाली पनि छन् र तपस्या पनि प्राप्त भइहाल्यो, उसलाई वरदान प्राप्त भइहाल्यो। ऊ त त्रिलोकको राजा बन्ने काम गर्यो हिरण्यकश्यप नामको दैत्य। जब राजा बन्ने काम गरेको थियो सारा अत्याचार मचाउने काम गर्यो। अब जसले देवतालाई हवन गर्थे त्यो हवन देवतालाई होइन मलाई। अब विष्णुको नाम कसैले लिन्छ भने त्यसलाई चाहिँ झुन्ड्याइन्छ भन्थ्यो हिरण्यकश्यप दैत्यले। जसले विष्णुको नाम लिन्छ त्यो व्यक्ति झुन्डिन्छ। हे बाहुन बाजेहरू, तिमीहरूले अब विष्णुको मन्त्र जप भने केवल मेरो मन्त्र जप, दैत्याय नमः त्यस्ता मन्त्र जप तिमीले, इन्द्रको शत्रुको मन्त्र जप तिमीहरूले, त्यो विष्णुको देवताको मन्त्र जप्ने होइन। त्रातारमिन्द्र ममित यी मन्त्र छोडिदेऊ, केवल दैत्यको मन्त्र जप्ने काम गर भनेर चाहिँ दैत्यको विद्या सिकाउने काम, आसुरी विद्या चाहिँ सारा लोकमा चाहिँ फैलाउने काम गर्यो। ब्राह्मणहरूले पनि भगवानको सेवा गर्नलाई उसले थाहा पाएर सेवा गर्यो भने त्यो ब्राह्मणको मृत्यु निश्चित थियो। त्यस्ता दुष्कर्महरू बढ्दै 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 जाने काम गर्यो। तर उसको दुर्भाग्य के थियो भने उसको कान्छो छोराको नाम प्रहलाद थिए, जो प्रहलाद चाहिँ भगवानका भक्त हुनुहुन्थ्यो। त्यो सम्झाउनुहुन्थ्यो भगवान विष्णुभन्दा ठुलो कोही पनि छैन संसारमा, उनको चाहिँ विरोध नगर्नुहोस् पिताजी भन्दाखेरि उसैलाई मार्न पनि पछि परेन, उसलाई पनि मार्छु भनेर अगाडि बढिरहेको थियो। भगवान विष्णुको गुण कीर्तन जसले गर्यो त्यो व्यक्ति चाहिँ झुन्डिनु अथवा प्राण त्याग्नुभन्दा विकल्प केही पनि थिएन। त्यस कारणले अब यो कण्टकारी भयो, यसलाई पनि मार्न पर्यो भनेर विभिन्न प्रयत्न गर्ने काम गर्यो। तर भगवानको भक्त कहिल्यै पनि मर्दैन, ध्यान दिनुहोला।
मैले यहाँ अस्ति भनेको थिएँ नि, हामी तपाईँ मर्नु हुँदैन, मर्नु हुँदैन, हामी बाँच्नुपर्छ, अमर हुनुपर्छ, अमर। यदि अमर हुँदैन भनेदेखि यो शिवपुराण सुन्ने के अर्थ भयो र? मर्न को को तयारी हुनुहुन्छ भनेको सबैजना झन्डै हात उठाउनु भयो। हामी मर्न होइन, बाँच्न जन्मेका हौँ। शरीरलाई छोड्ने मात्रै हो। बासांसी जीर्णान्नहरू, जुन हाम्रो जुन कपडा फेरे जस्तै हो शरीर भनेको, त्याग्नु भनेको। दिव्य शरीर त आत्मा हो, आत्मा जुन न त कहिले मर्छ न त कहिले जन्मन्छ, केवल शरीर धारण मात्रै गर्छ। त्यस कारणले तपाईँ हाम्रो शरीर जुन छ नि त्यो कपडा पो हामी फिटिङ गर्छौँ त। शरीर चाहिँ टोपी सानो भयो भनेर हामी टाउको ठुलो भनेर टाउको खुर्किन्छ, खुर्किँदैनौँ नि। यताको सानो भयो बाउला भनेर हामी बाउलाको मासु खुर्केर फ्याल्छौँ, पाखुराको फ्याल्दैनौँ। त्यस कारणले बरु कपडाले फिटिङ गर्छौँ। भने यो शरीर त पिताजी तपाईँ शरीरको घमण्ड नगर्नुहोस्, भगवान् विष्णुभन्दा सर्वश्रेष्ठ कोही पनि छैन भन्दाखेरि उसलाई पनि चाहिँ मार्ने काम, मार्ने पछि झन्डै मार्छु भनेर चाहिँ अगाडि बढिसकेका थियो हिरण्यकश्यपु। त्यो एकदम दिव्य, अरू पुराणले चाहिँ जुन खम्बाबाट प्रकट हुनुभयो भने चाहिँ यहाँ चाहिँ के भन्छ, दिव्य त्यो देखिसकेपछि भने त्यो एकदम अत्याचार देखिसकेपछि भगवान् विष्णु चाहिँ अटोमेटिक रूप धारण गर्ने काम गर्नुभयो, आदि सीमा आदि मान्छे, र हुङ्कारका साथमा आउने काम गर्नुभयो, त्यो पनि सन्ध्याको बेलामा। अनि युद्ध गर्नुभयो र ब्रह्माजीको एक दिन पुरै युद्ध गर्नुभएको छ भनेर बताइन्छ। ब्रह्माजीको एक दिन भनेको कति हो थाहा छ? तपाईँ हाम्रो 100 वर्षभन्दा पनि बढी हो। तपाईँ हाम्रो 100 वर्ष, ए, हाम्रो त हाम्रो 100 वर्ष हो। त्यो युद्ध गर्ने काम गर्नुभयो। अनि यसरी युद्ध गर्दाखेरि जब सन्ध्याको बेला हुने काम गर्यो, अनि हिरण्यकश्यपलाई चाहिँ हेलैले मार्ने काम गर्नुभयो। बडो लडाइँ गर्नुभएको छ, दिव्य चरित्र छ। हेलैले कसरी मार्नु पर्यो भनेदेखि दैलाको ठेलामा, तपाईँ हाम्रो आफ्नै दैलो चाहिँ कहिलेकाहीँ हामीलाई चाहिँ अपहत्य भन्छ नि, आफूले दुःख गरेर खर्च गरेर बनाएको घरबाट चाहिँ लडेर चिप्लेर मर्नुपर्छ कुनै दिन। आफ्नै टोयलेटमा चिप्लेर मर्नुपर्छ। महँगो महँगो मार्बल टाइल हालेको टोयलेटमा चिप्लेर हामी प्राण त्याग गर्नुपर्छ। त्यो मर्न बनाएको टोयलेट हो? होइन। हाम्रो दिव्य जुन भर्याङमा मार्बल टाइल हालेर जुन बनाएको भर्याङमा चाहिँ नि बालाजुमा एकजना व्यक्तित्वले चाहिँ 4 तला घर बनाउनु भयो, दिव्य मार्बल पुरा राखेर बनाउनु भयो। घरको जुन वास्तु गर्ने दिन चाहिँ नि माथिबाट चिप्लेर मान्छे त्यही ठाउँको ठाउँ हुनुभयो। त्यस कारणले हरेक कुरामा होस चाहिन्छ। त आफ्नै घरको दैलो त्यो हिरण्यकश्यपको लागि चाहिँ के बन्यो भनेदेखि अभिशाप बन्ने काम गर्यो। त्यो दैलाको सङ्घाना भगवान्सँग विष्णुले चाहिँ नरसिंह अवतार भगवान्ले चाहिँ हेलैले मार्नु भएको छ उसलाई चाहिँ काखमा राखेर। अब त्यो दैलाको ठेलो न त बाहिर न भित्र भयो, त कहाँ मर्नु, त बाहिर पनि नमर भित्र पनि नमर भने आयो नि त हो। ए यो बाहिर हो कि भित्र हो भन्दा यो त खै के के, त दिनमा पनि नमरौँ रातमा पनि नमरौँ भनेर वरदान मागेको हो कि होइन? हो। अब यो साँझको बेला दिन हो कि रात हो? खै के खै के, न दिन न रात। दिन भनौँ भने सूर्य भर्खर अस्त छन्, अस्त भइसक्यो, रात भन्नु अँध्यारो भएको छैन। ए अनि ब्रह्माका सृष्टिका प्राणीले सृष्टिबाट भएका प्राणीबाट नमरु भने त मलाई ब्रह्माले बनाएको, ब्रह्माले चाहिँ आदि मान्छे आदि सीमा बनाउँछन्, त्यो त बनाउँदैनन्। म ब्रह्माको सृष्टिमा परेँ, त्यो त पर्नु भएन। ए अनि शस्त्र अस्त्रबाट नमरु भनेको थियो, यो मेरा नङ्ग्रा छन् त्यो कुन चाहिँ बन्दुक हो कि तरबार हो कि के हो, यो पिस्तोल हो कि मेसिन गन हो कि के हो यो? यो त केही पनि होइन, तपाईँको नङ्ग्रा हो। अनि त्यो हिरण्यकश्यप चाहिँ बडो आश्चर्यले हाँस्ने काम गर्यो र भन्छ, आफ्ना दिन दशा असल अघि छँदा वज्रै मैन झैँ भया, अहिले बिग्रन यो र यो नख पनि वज्रै समानका भया। जब तपाईँ हाम्रो दिन दशा असल रहन्छ नि तब सबै हाम्रा पछि लाग्छन्, पछि पछ्याउँछन् हामीलाई, हाम्रो पूजा गर्छन्, सेवा गर्छन्, भक्ति गर्छन्। जब हाम्रो दिन दशा बिग्रँदै जान्छ ती पछि लाग्ने भन्दा महाशत्रुहरू कोही पनि हुँदैनन्, तिनी हाम्रो शत्रु बन्छन्। यस्तो अवस्था छ प्रभु। अनि आज यो वज्र समानको भयो, धिक्कार छ मलाई भनेर चाहिँ हाँस्ने काम गर्यो।
अनि भगवान नरसिंह भगवानले पनि त्यसलाई चाहिँ चिर्ने काम गर्नुभयो र शरीर जीर्ण टुक्रा टुक्रा बनाउने काम गर्नुभयो। र यसरी टुक्रा टुक्रा बनाइसकेपछि जुन शरीर थियो त्यो शरीरलाई चाहिँ फ्यालिदिने काम गर्नुभयो। र यति क्रोध हुँदा त्यतिखेर चाहिँ जुन नरसिंह भगवानले सबै विश्व ब्रह्माण्डले खाउला जस्तो गर्नुभएको थियो, सारा देवता डरले भए भए। अनि सप्तर्षिगण जो आएको थियो उनलाई पनि भगवानले देखिसक्नु भएन। अब सप्तर्षि त ब्राह्मण हुनु, ब्राह्मण छिटो तातो रिस उठ्छ, तिमी चाहिँ युद्ध गर्न इच्छा गर्ने व्यक्ति रहेछौ, तिमीले राक्षससँग बडा धेरै युद्ध गर्न परेछ भनेर श्राप दिने काम गर्नुभयो। अनि यसरी सप्तर्षि श्राप दिने काम गर्नुभयो। र यति भइसकेपछि अब हिरण्यकश्यपलाई पनि पर्दाफास जुन मारिदिने काम गर्नुभयो नरसिंह भगवानले, नरसिंह भगवानको हो। अनि प्रहलादलाई काखमा लिएर राख्ने काम गर्नुभयो। र बाबु ध्यान दिनुपर्ने कुरो छ, प्रहलादले भगवान विष्णुको निष्काम भक्ति गरे, त्यसै कारणले प्रहलादले भगवानले चाहिँ काखमा राख्नु भएको छ, काखमा। ध्रुवले कामनायुक्त भएर भक्ति गरे, किनभने म त्यो भगवान भेट्टाएपछि म पिताको काखमा बस्न पाउँछु भनेर एउटा कामना थियो ध्रुवको। त्यस कारणले जसले कामनाले पूजा गर्दैन भगवानको, उसलाई भगवानले छुनुहुन्न, कुनै आयुध उसले छुनुहुन्छ, शङ्खले छुने काम गर्नुभयो, आफ्नो दिव्य चिजले जुन शङ्खले छुने काम गर्नुभयो। त्यस कारणले भगवानको निष्काम सेवा गरिन्छ भने काखमा बस्न पाइन्छ। त्यो चाहिँ काखमा कसले राख्छ? आमाले राख्नुहुन्छ। त भगवान हाम्रो आमा तुल्य हुनुहुन्छ, वात्सल्य प्रेम दिनुहुन्छ आमा जुन भगवानले। निष्काम भावले भगवानको सेवा गर्छौँ भनेदेखि त मलाई यो पनि होस् ऊ पनि होस् भनेर भन्छौँ भनेदेखि भगवानले इच्छा त पुरा गरिदिनुहुन्छ, तर बाहिरबाट चाहिँ यसरी आशीर्वाद दिनुहुन्छ। त प्रहलादलाई चाहिँ काखमा राख्ने काम गर्नुभयो, ध्रुव र महाराजलाई चाहिँ भगवानले शङ्खले छुनु भएको छ भनेर चर्चा गरिन्छ। त्यसैले हामीले निष्काम भावले जे गर्छौँ भगवानको लागि गऱ्यौँ, भगवानलाई समर्पण गरौँ। किन हामी अगाडि बढ्ने? हामी माध्यम हौँ, हामीले अरा काम चाहिँ गर्नुपर्छ, चुप लाएर बसेर हुँदैन। तर के छ र भनेदेखि जिम्मेवारी चाहिँ आफू लिनु हुँदैन कहिले पनि। अब यति भइसकेपछि प्रहलादलाई काखमा राखेर भन्नुहुन्छ, बाबु म तिम्रा सन्तानलाई अब आइन्दा कहिले पनि मार्दिनँ भनेर वरदान दिनुभएको छ। अनि त्यति भइसकेपछि जुन परम परमात्मा जो भगवान हुनुहुन्थ्यो, उनी भगवानले अन्धकासुर नाम गरेको दैत्य जो छ लाई राजा बनाउने काम गर्नुभएको थियो। र अन्धकासुर नाम गरेको दैत्यलाई एक समयको कुरो हो। अब हिरण्यकश्यपले पनि मारियो। अनि यी जुन जो छ नि हिरण्यकश्यपका पाँच भाइ छोरा, तिनीहरूले के भन्ने त भन्दै थिए त्यो अन्धकासुरलाई। अब त्यहाँनिर आउँछ दाजुभाइको कुरो, के काका बाउ संयुक्त परिवारको कुरो त्यहाँनिर आउँछ, नमिल्ने कुरो। के भनिदिनु भएको छ भने, हे अन्धकासुर, त्यो त अन्धो छस्, अन्धो। अन्धाले राज्य गर्यो भने राज्य कस्तो हुन्छ ल भन्नुहोस्। कानुनले चाहिँ न्याय र अन्याय देख्दैन भनेदेखि राजाले न्याय र अन्याय देख्दैन, त्यो राज्य कस्तो हुन्छ? त्यस्ता राज्यमा बस्ने तपाईँ हामी कस्ता हुन्छौँ? अन्यायले चाहिँ अन्यायपनले अन्याय भोग्या भोगै छ, अपराधी उम्केको उम्कै छ भनेदेखि त्यो राज्य कस्तो हुन्छ? त्यस्ता राज्यमा बस्ने हामी कति दूषित हुन्छौँ, हामी कति दूषित बनिसकेका छौँ। त्यस कारणले तिमी त अन्धो हौ, अन्धाले राज्य गर्नु हुँदैन भनेर भन्छन्। किन र भने एउटा कुरो तिमी अन्धो हौ, अर्को कुरो चाहिँ राज परम्परा कस्तो हुन्छ भनेदेखि राजाको जेठो छोरो राजा हुनुपर्छ। मेरा पिताजी राजा हुन्, हिरण्याक्ष पहिलो जन्मेका कारणले हिरण्याक्ष राजा मानियो, तर जेठा चाहिँ मेरा पिताजी हुन्। बडो आश्चर्यको कुरो छ। हिरण्यकश्यप र हिरण्याक्ष भनेका चाहिँ जम्ल्या दाजुभाइ हुन्। अब हिरण्याक्ष कसरी दाजु भयो त? त्यो कुरो सुन्नु पर्यो नि यहाँहरूले। किन र भनेदेखि एउटा सिसीमा तपाईँहरूले चाहिँ जन्मिनु भनेको त उल्टेर खस्ने हो नि।
गर्भबाट। एउटा सिसीमा तपाईँहरूले चाहिँ ठिक्क अट्ने सिसी छ, त्योभन्दा त्यसमा चाहिँ दुईटा चिज राख्नु। एउटा सिसीमा चाहिँ दुईटा गुच्चा हाल्नुहोस्। दुईटा गुच्चा हाल्यो भनेदेखि हामीले यसरी त्यो सिसी घोप्ट्याउँदाखेरि पहिला कुन चाहिँ गुच्चा खस्छ? पहिला हालेको गुच्चा खस्छ कि पछि हालेको गुच्चा खस्छ? पछि हालेको गुच्चा खस्छ। हो, जमलामा त्यही सिद्धान्त लागू हुन्छ। त्यस कारणले पहिलो जन्मेको भाइ हुन्छ, पछि जन्मेको दाजु हुन्छ। त्यो जन्मिने त्यही हो। त्यो जुन गर्भबाट चाहिँ जन्मिने प्रक्रिया चाहिँ कसरी हुन्छ भने त्यो पछि हालेको जुन त्यो वीर्यदान जो हुन्छ त्यो चाहिँ अर्को बच्चा बन्यो, त्यस कारण त्यो पहिलो जन्मिन्छ। तर संस्कारमा चाहिँ के हुन्छ भनेदेखि गर्भबाटै दाजुभाइ निर्धारण गरेर आएको आउनुपर्छ। गर्भदानबाट ज्योतिषले चिना हेर्ने काम गर्छन् भनेदेखि हिरण्यकश्यप चाहिँ दाजु हुन्, तर तिम्रो पिताले चाहिँ राज्य गरे, उसलाई चाहिँ भगवान् विष्णु छल गरे र मारिदिए। र त्यति मात्र तिम्रा पिता कति हुस्सु छन्, हुस्सु किन रे भने नि शङ्करको तपस्या गर्न गएको। अब तिम्रो पिताले चाहिँ के के नदिए भनेको एउटा अन्धो छोरो दिएर पठाए। तिम्रो पिताले चाहिँ अन्धो छोरो पाएँ भनेर मक्ख परेर, अन्धो छोरो पनि छोरो अर्काले दिएको छोरो, त्यो पनि तिम्रो पिताका वीर्यबाट जन्मेको तिमी होइनौ, त्यस कारणले तिमी राज्य गर्ने योग्यका छैनौ। नम्बर 1। अब किनभनेदेखि अर्काको राजा, अर्काको छोरो आफ्नो कुलको राजा बन्न पाउँछ कहीँ? त्यस कारण तिमी राज्य गर्न पाउँदैनौ। तिमी त हाम्रो दास नोकर बन्नुपर्छ, नोकर आउनु पर्ने अर्काको छोरो आउने अनि तिमी राज्य गर्न पाउँछौ? हुँदैन भनेर चाहिँ भनिदिने काम गरे दाजुभाइले। अब बडा पिर पऱ्यो, ठेस लाग्यो, चिन्ता पऱ्यो, किनभने आफन्तले सहयोग गर्दैन भनेदेखि त्यहाँ बसिसक्नुहुन्छ। अनि ब्रह्माजीको तपस्या गर्न जाने काम गर्नुभयो अन्धकासुर। त ब्रह्माजीको तपस्या गर्ने काम गर्नुभयो, गरे अन्धकासुरले। तपस्या गर्न गइसकेपछि कठोर तपस्या गर्ने काम गरे। कस्तो तपस्या गरे भन्नुहुन्छ भनेदेखि बडो गजबको तपस्या गरेको छ। आफ्नो दिएको सम्पूर्ण मासु काटेर स्वाहा गरेर तपस्या गरेको छ। पुरै मासु काटेर स्वाहा स्वाहा, रगत मासु केही पनि छैन शरीरमा, केवल नसा र हाड मात्र बाँकी छ। यसरी तपस्या गर्ने काम गर्यो अन्धकासुरले। अनि त्यति मात्र गरेन, अब यी ब्रह्माजी खुसी हुनु भएन भनेर टाउकै काटेर तपस्या स्वाहा गर्नु तपस्या गर्ने के लागेका थिए। माथिबाट पर्ख बाबु, देवताहरूले भने प्रभु यो विधिको विधानमा पर्दैन, अन्धकासुरको यस्तो कठोर तपस्या छ, उसले आफ्नो शरीरको सम्पूर्ण रगतमा सुकाइसकेका छ, त्यस कारणले अब उसलाई तपाईँले कल्याण गरिदिनु पर्यो भनेर जब भन्नुभयो देवताहरूले, त ब्रह्माजीले पर्ख बाबु भनेर आउने काम गर्नुभयो। हे अन्धकासुर, तिम्रो तपस्याबाट म सन्तोष भएँ, वरदान माग। के वरदान माग्छौ भन्दा, हे ब्रह्माजी, हे पितामह, यदि हजुर मसँग खुसी र सन्तोष हुनुहुन्छ भने मलाई एउटै वरदान दिने काम गर्नुहोस्। कस्तो वरदान भनेदेखि म अजेय बनु, मलाई कसैले पनि नमार्नु र म कहिले पनि नमरौँ, न त म शिवबाट मरौँ, न विष्णुबाट मरौँ, न कुनै देवताबाट मरौँ, न कोहीबाट मरौँ, म कहीँ पनि मर्दै नमरौँ भन्दा ब्रह्माले भन्नुहुन्छ, अह त्यस्तो वरदान त म दिन सक्दिनँ, किनभने म पनि मृत्युको अधीनमा छु। मेरो पनि जम्मा 100 वर्षको आयु छ मेरो हिसाबले, त्यस कारणले त्यो आयु पुरा गरेपछि म पनि मर्न पर्छ एक दिन। भनेदेखि एउटा भिखारीले अर्को भिखारीले चाहिँ दिन सक्छ दिन्छु भनेर हिरा मोती दिन्छु भनेर दिन सक्छ, दिँदैन नि। र म पनि मर्न पर्छ भने म तिमीलाई त्यो वरदान दिन सक्दिनँ भनिदिनु भयो। ए त्यसो हो भनेदेखि मलाई कस्तो वरदान दिनुहोस् र भनेदेखि उसले सोच्यो नारीहरू चाहिँ कमजोर हुन्छन्। हेर्नुहोस्, नारी कहिले कमजोर हुँदैनन्। नारी कसरी कमजोर? शक्ति स्वरूपमा नारी छन्। नामहरूको दैत्यलाई चाहिँ के विचार आयो, नारी कमजोर हुन्छन्, अब म यस्तो बलवान मान्छेलाई मलाई एउटा जाब नारीले के मार्न सक्छन् र? त्यस कारणले उसले विचार के भन्यो भनेदेखि यदि म मर्न पर्छ भनेदेखि सतीत्वमा बसेकी धर्मिष्ठ नारी जो छन् तिनलाई चाहिँ मैले कुदृष्टिले हेरेँ भनेदेखि तीद्वारा मेरो वध होस् भनेर चाहिँ वरदान माग्ने काम गर्यो अन्धकासुरले। ल भोले बाबालाई सम्झिनु भयो, जब सबै जिम्मा भोले बाबालाई। तथास्तु ब्रह्मको काम वरदान दिनुभयो।
नदिए रोडाइ गरिहाल्छ। अनि वरदान दिने काम गर्नुभयो। यसरी वरदान दिइसकेपछि जब अन्तर्धान हुने काम गर्यो ब्रह्माजी, अब त्यो अन्धक नाम गरेको दैत्यले सारा चराचर जगतमा चाहिँ आफ्नो हुकुम जमाउन लाग्यो। अब कुनै पनि देवताको पूजा हुँदैन संसारमा। जसले देवताको पूजा गर्छ त्यो व्यक्ति मृत्युको योग्य हुने काम गर्छ। झन् विष्णुको त पूजा गर्दैन गर्नु, किनभने मेरा पितालाई मार्यो भने त्यो विष्णु हुन्, काक जेठाबाबालाई मार्यो भने त्यो विष्णु हुन्, सारा देवतालाई बधायो भने त्यो विष्णु हुन्, तिनलाई किन पूजा गर्ने? त्यस कारणले उनको पूजा हुँदैन भनेर भनिदिने काम गर्नुभयो। आहा, अनि त्यति मात्र भएन, जुन ब्राह्मणले देवताको उपासना गर्छ त्यो ब्राह्मण चाहिँ मेरो अगाडि ल्याउनु, म त्यसलाई जिउँदै जलाइदिन्छु। क्रोधाग्नि हो नि त्यो, क्रोधाग्नि। यस्तो चाहिँ हुप जारी गर्ने काम गर्यो। र यसरी हुप जारी गरिसकेपछि सारा देवतालाई त्राय त्राय बनाउने काम गर्यो र भाग्ने काम गर्यो। सारा देवता चाहिँ क्षीर सागर गरेर लुक्ने काम गर्नुभयो भगवान्का पासमा। र लुक्ने काम यसरी लुकिसकेपछि उनी परम परमात्मा जो भगवान भोले शङ्कर, भोले शङ्करका पासमा चाहिँ नि सारा देवता त्राय त्राय गरेर जाने काम गरे, प्रभु अब अन्धकको चाहिँ उद्धार गरिदिनु पर्यो भनेर भनिसकेपछि ल तपाईँहरू जानुहोस्, यो कामहरू हुन्छ भनिदिनु भयो भगवान शङ्करले। अनि अन्धकासुर नाम गरेको दैत्य जो छ, अब त्यसले के गर्यो, मन्दराचल पर्वतमा गएर चाहिँ एउटा गुफामा गएर बस्ने काम गर्यो रे। त्यहाँ गइसकेपछि त्यहाँ चाहिँ जगत जननी माता भोले शङ्कर बडो आनन्दले र एउटा नन्दी बडो आनन्दले चाहिँ रमण गरेर बस्नु भएको थियो। भगवान शङ्कर चाहिँ जोगीको भेषमा हुनुहुन्थ्यो अरे, दण्डीको भेषमा हुनुहुन्थ्यो। त्यो पर्वतमा घुमफिर गर्दा गर्दै गर्दा गर्दै गुफामा घुमफिर गर्दाखेरि अरू दैत्यले देख्ने काम गरेछन्, जोगी मसमण्डल बसेको छ, एउटा बुढो बुढो गरेको गोरु छेउमा छ, अनि एउटा बाँदर पनि छ, बाँदरमुखी मान्छे पनि छ। अनि भोले शङ्कर चाहिँ मुख पनि सेतो, जिउभरि अङ्गमा खरानी घसेका यस्ता भोले शङ्कर पनि जुन जोगी क्या जोगी बसेका छन् दिव्य तपस्या गरेर। आहा, भयो के त यो? यसो विचार, ओहो यस्तै राम्री श्रीमती त हाम्रा राजा अन्धकलाई मात्रै सुहाउँछ, अरूलाई सुहाउँदैन भन्ने काम गर्नुभयो। अनि अन्धकले अरू के पनि वरदान मागेको थियो भनेदेखि यी सारा मलाई हेला गर्ने दाजु मेरा नोकर बनुन्, मलाई चाहिँ दिव्य चक्षु प्राप्त होस् रे, आँखा प्राप्त होस् रे भनेर वरदान मागेको थियो। मेरो शरीर पनि एकदम सुन्दर बनोस् भनेर वरदान मागेको थियो। त्यस कारणले यस्ता सुन्दर हाम्रा राजा जो अन्धक छन् तिनलाई पो सुहाउँछ यस्तै राम्री श्रीमती त भनेर विचार गरेर अनि गए भने अन्धकलाई, हे अन्धकासुर, विन्ध्याचलको गुफामा जो हुनुहुन्छ नि त्यहाँ त एउटा परम तेजस्वी जिउबाट धपधप तेज निक्लिरहेको जस्तो जोगी छ, खरानी पुरै सेतै खरानी घसेको छ जिउभरि, रुद्राक्षको माला लगाएको छ, सर्पको माला बेरेको छ, शिरमा चाहिँ एउटा के धपधप बल्ने आगो जस्तो पनि छ, आँखा चाहिँ एउटा आँखा शीतल छ, एउटा आँखा चाहिँ गर्मी छ, चन्द्र र सूर्य जस्तो छ। त्यो दिव्य के हो त्यो जोगी जस्तो त्यो छ। त्यति मात्र छैन प्रभु, अलिक परपट्टि जाँदाखेरि एउटा बुढो बुढो गरेको गोरु पनि छ, खाना नपाएको जस्तो गोरु क्या गोरु, त्यो गोरु पनि छ। अनि एउटा त्यो अनुहार पनि नमरा के अरे नपरेको बाँदर जस्तो चाहिँ सेवा गरिरहेछ। त्यतिसम्म त ठिकै नै थियो, त्यो त हामीले केही पनि फरक परेन, जसुकै सेवा गरोस्। तर हास्यास्पद कुरो चाहिँ के रहेछ भनेदेखि एउटा परम सुन्दरी नारी जो छन्, आहा, जसको चाहिँ रूपै मोहनी लाग्ने खालको छ अरे, त्यो परम सुन्दरी नारी जो छन् तिनले चाहिँ भगवान् शङ्करको सेवा गरिरहेकी छन् अथवा त्यो जोगीको सेवा गरिरहेकी छन्। बडो आश्चर्य। ल भन्नुहोस् त महाराज, त्यो जोगीलाई त्यति राम्रो श्रीमती के काम? जो सधैँ भिक्षा मागेर हिँड्छ, भिक्षाटन गर्ने त श्रीमती त्यस्ता जोगीलाई राम्री श्रीमती के काम?
श्रीमतीले त समय दिन सक्नुपर्छ नि, भन्ने ठाउँमा पुर्याइदिनु पर्यो, बाइक स्कुटर किनिदिनु पर्यो, सारा छ नि, दर खान जान दिनु पर्यो। अहिले त दर चलिरहेछ नि, धन्न आमाहरू दर खान जानु भएर हुन्छ। भोलि जाने हो दर खान? नजानुहोस् हौ, भोलि पनि नजानुहोस्, पर्सि पनि नजानुहोस्, पर्सि पनि यहाँ कार्यक्रम हुन्छ। यहाँ चाहिँ अमृत खान पाइन्छ, घर गएर चाहिँ दर खान पाइन्छ। दर खाने कि अमृत खाने? अमृत हो, परम ज्ञान हुन्छ आमाहरू। दर त सधैँ खाएकै भने कति खानु दर? दर खाँदा खाँदै ज्यानमा तर परिसक्यो। त्यस कारणले त्यस्ती नारीलाई त जुन भोले शङ्करले त यो जोगीले टाइम दिन सक्दैन, त्यो नारी त यहाँ ल्याउनु पर्यो भन्दा त्यो अन्धक चाहिँ बडो कामान्ध थियो अरे, काममा चाहिँ अन्धो भएको थियो। त्यस कारणले उसले विचार त्यो नारीको रूप र त्यो सौन्दर्य सुन्ने बित्तिकै उसलाई इच्छा लाग्यो त्यो नारी यहाँ लिएर आओ जाओ। शङ्कर र मागेर ल्यायो, त्यो बुढाले के काम त्यस्तो राम्रो श्रीमती मागेर ल्यायो। हेर्नुहोस्, वृद्धको लागि चाहिँ अथवा त्यो जोगीलाई श्रीमती विष हुँदा छन् नि, सबैले जफत गर्न खोज्दा छन्, त्यही कारणले कहिलेकाहीँ मर्न पनि पर्छ। अनि त्यति भइसकेपछि अब के गर्ने भनेर दूतलाई चाहिँ पठाउने काम गर्यो अन्धकले, जाऊ मागेर ल्याऊ त्यो भोलेलाई, त्यो बुढालाई। अनि दूत जाने काम गर्यो र गइसकेपछि हे बन्दी तपाईँलाई नमस्कार छ भन्यो। पहिले त फकाउनु पऱ्यो नि, त्यसो दिँदैन, नमस्कार छ, हामी तिरस्कार छ भनिदिन्थ्यो। अर्का श्रीमती माग्नेलाई कति नमस्कार फर्किन्छ। भगवान् शङ्करले ठिकै छ, कल्याण होस् भनिदिनु भयो। त्यो त शिवजी त कल्याणका पात्रै हुन्, कल्याण होस् भनिदिनु भयो। भगवान् त श्रीमती माग्न नै कल्याण दिनुहुन्छ कि, त्यस्ता परम ज्ञानी हुनुहुन्छ। अनि कल्याण होस् र के खबर लिएर आयो भन्दाखेरि हाम्रा अन्धक महाराजले भनेको तपाईँ जोगी, तपाईँले श्रीमती के काम, भिक्षा माग्न संसार हिँड्न पर्छ, यति राम्री श्रीमती तपाईँलाई के काम, पठाउनुहोस् हाम्रो अन्धक महाराजलाई। त्यो त त्रिलोक विजेता हो नि, त्रिलोक विजेता, स्वर्ग मर्त्य पाताल सबै तिनले जितेका छन्, सारा देवताको भागम भाग भएको छ। त्यस्ता महाराज, परम शक्तिशाली महाराज जो हुनुहुन्छ तिनले यी तिम्रो छेउमा बसेकी तिम्रो श्रीमती दिनु पर्यो पो भन्छ। ए कहाँ छ खै, ल्याउने लाठो हान्नु पर्यो त्यसलाई त, लाठो छ भने लाठो खै हो। श्रीमती माग्न आउने कोही श्रीमती दिएर पठाउँछ? अनि हे दूत, अब तिमीले परम शक्तिशाली छन् अन्धक पनि भनिहाल्यौ, ठिकै छ, त्यसै यदि त्यसो हो भनेदेखि आओस् मसँग युद्ध गरेर लैजाओस् नि त, त्यसो त के दिनु, युद्ध गरेर लैजाओस् मेरो श्रीमती, उसले मलाई जित्छ भने लान्छ, के फरक पर्छ र मलाई, म त्यसै पनि श्रीमतीलाई टाइम दिन पाएको छुइनँ अहिलेसम्म, युद्ध गरोस् लैजाओस्, मभन्दा शक्तिशाली ऊ रहेछ भने लैजाओस् भनिदिनु भोले शङ्करले हेलेको भएमा। तिमी त्यो जोगी सोगी युद्ध गर्ने कुरो नगर, अहिले आएर तिमीलाई चाहिँ काराकुर पारेर फ्याल्दैलान्, त्यस कारणले खुर्को दिएर पठाऊ भन्छ दूत। हे दूत, तिम्रो जे काम लाग्यो त्यो काम, तिम्रो काम समाचार लिएर आउनु, समाचार लिएर जाऊ भनिसकेपछि हुन्छ भने अन्धक कहाँ गएर के भन्छ भनेदेखि ए उसले त भएको नभएको कुरो लगाइदियो भोलेसँग। उसले त के भन्यो भनेदेखि त्यो जुन जोगीले त्यो अन्धक कस्तो दुष्ट रहेछ, कति भ्रष्ट रहेछ, अर्का स्त्री माग्न आउँदो रहेछ, त्यस कारणले त्यसलाई त म युद्धमा मार्छु, युद्ध गर्न आओस्, अनि उचाल्नु पऱ्यो नि, त्यहाँबाट युद्ध गराउनु पऱ्यो नि। त्यो प्रेरणा पनि माया, शिवमाया थियो। विभिन्न उचाल्ने काम गर्यो। हामीले एउटा कुरा गऱ्यौँ भनेदेखि अर्काले 10वटा कुरा गरेर लगाइदिन्छ। मोरी नभने तँलाई मात्रै भनेको, अर्कालाई भन्नु हुँदैन भन्यो। अब उसको उता अर्कै साथी हुन्छ, उसलाई चाहिँ फलानाले चाहिँ भनेको भनेर एउटा कुरा गरेको छ भनेदेखि अर्कोले 10वटा कुरा बढाएर चाहिँ फलानाले यसो भन्छ, तर भन्नु अर्कालाई भन्नु चाहिँ हुँदैन है भन्दा भन्दै भन्दा भन्दै एक कान दुई कान मैदान हुन्छ कि पुग्छ, उसको ऊ हुन्छ, उसको ऊ हुन्छ, उसको ऊ हुन्छ भन्दा भन्दै अनि ऊ त्यो कुरो चाहिँ उसले बढाएर ल्याउनु थाल्यो क्या त्यो दूतले युद्धमा। अब त्यो ल्याउनु परेको छ नि प्रेरणा गरेर। अनि अन्धकले पनि सारा दैत्यहरू लु युद्ध गर्न तयारी हो, त्यो जोगीलाई चाहिँ आजै ध्वस्त बनाएर त्यो नारी लिएर आउनुपर्छ, त्यो स्त्री रत्न घरमा लिएर आउनुपर्छ भनेर चाहिँ भन्ने काम गरे अन्धक नामको दैत्यले। जसको घरमा भने जस्तै स्त्री हुँदैन त्यसको घर हुँदैन भनेको छ शास्त्रले। त्यस कारणले अब ती नारी लिएर आउनु पर्यो भनिसकेपछि सारा दैत्य चाहिँ युद्धको लागि तयारी हुने काम गरे र युद्धमा तयारी भइसकेपछि युद्ध गर्न भनेर आउने काम गरे। त्यो गुफामा आइपुग्ने बित्तिकै त्यो नन्दी जो थियो नन्दी, त्यो नन्दी गुफामा बसेको थियो बुढो दुब्लो साँडे, तिनले काराकुर पारेर दैत्यले त काराकुर पारेर फ्यालिदिने काम गरे दैत्य सेनाहरूलाई। अनि त्यति भइसकेपछि सारा यता देवताको आह्वान गर्ने काम गर्नुभयो भगवान्ले, र सारा देवताले पनि युद्ध गर्ने काम गर्नुभयो। अनि त्यो जुन अन्धक नामको दैत्यले चाहिँ एउटा बलवान जो चाहिँ अझ दैत्यलाई चाहिँ जसले चाहिँ भगवान् विष्णु पनि जित्न सक्ने खालको दैत्य थियो, उसलाई अगाडि ल्याएर युद्धमा जाने काम गर्यो। अनि युद्धमा गएपछि भगवान् शङ्कर विचार अलिकति लीला गर्नु पऱ्यो भन्ने विचार गर्नुभयो र पार्वतीसँग भन्नुहुन्छ, तिमी चिन्ता नगर, तिमी डर नमान, मैले सतीदेवी मरेको कारणले चाहिँ पाशुपत व्रत जुन गर्न भनेर भाकल गरेको थियो त्यो व्रत अपूर्ण भएको थियो। त्यो पाशुपत व्रत पूर्ण भएन भनेदेखि हामी पासमा रहन्छौँ, दैत्यलाई हामी जित्न सक्छौँ, त्यस कारण चाहिँ म त्यो व्रत पूर्ण गरेर आउँछु भनेर चाहिँ भगवान् शङ्कर लाग्नुभयो व्रत गर्नुतिर। त भगवान् शङ्कर कस्तो हुनुहुन्छ भने भोला हुनुहुन्छ, भोला, सबै कुरो नियमबद्ध तरिकाले गर्न चाहनुहुन्छ र व्रत गर्न जानुभयो। र यतापट्टि जब भगवान् शङ्कर त्यो छेउमा नभइसकेपछि जहाँ शिव रहन्छ नि त्यहाँ मात्र कल्याण रहन्छ। जब शिवले तपाईँ हामीलाई छोडेर जानुहुन्छ तब हाम्रो जीवनमा अकल्याण सुरु हुन्छ। छोडेर जाने बित्तिकै ती देवताको के लाग्थ्यो र सारा देवताले त दैत्यले ध्वस्त बनाउन थाले। शङ्कुकर्णका बाणहरू, यी गणेशका बाणहरू, यी सारा जे छन् ती सबै चाहिँ दैत्यले ध्वस्त बनाउन लाग्यो। र जगतजननी माता आफै युद्धमा अगाडि सर्नुभयो र विभिन्न रूप धारण गरेर युद्ध गर्नुभयो। र पछि भोले शङ्कर पनि आउनुभएको छ युद्धको लागि भन्नेसम्मको कथा शिवमहापुराण अन्तर्गतको कथा जुन रुद्र संहिताको युद्धखण्डमा जति कथाको चर्चा गरिएको छ अन्धकको बारेमा। अब बाँकी कथा हामीले भोलि भन्ने वाचाका साथ आजको शिवमहापुराणको कथा यहाँहरूको लागि धर्म, अर्थ, काम, मोक्ष जीवनका चारवटा पुरुषार्थ छन्। त्यो चारवटा पुरुषार्थ यहाँहरूले प्राप्त गर्नुभयो भनेदेखि कहिले पनि जन्मनु मर्न पर्दैन। त्यो चारवटा पुरुषार्थ यहाँलाई प्राप्त होस् भन्ने कामनाका साथ ब्रह्माजीले नारदले बताउनुभएको कथा, नन्दिकेश्वर भगवानले सनत कुमारलाई बताउनुभएको कथा, अनि सनत कुमारले व्यासलाई बताउनुभएको कथा, सुत पौराणिक गुरुले सनकादि मुनिहरूलाई बताउनु कथा, सोही कथा यहाँहरूको जीवन चाहिँ प्रत्येक अक्षर अक्षर चाहिँ कल्याणको सिँढी बनोस् भन्ने कामनाका साथ मेरो आध्यात्मिक टेलिभिजनलाई पनि साधुवाद भन्दै हाम्रो आदरणीय गुरुदेव बालचन्द्र अधिकारी गुरुदेव होइन, उहाँ गुरुदेवले पनि केही बाणी बोलेर जानुभयो। त मेरो आध्यात्मिक टिभीको पनि उत्तरोत्तर प्रगति होस्। यो समाचार सम्प्रेषण भनेको किनारे भन्नुहुन्छ भनेदेखि सबैले सूचना प्रवाह गर्नुपर्छ। शिवमहापुराण के हो, शिवतत्व के हो, त्यो सूचना प्रवाह गर्नको लागि जो व्यक्तित्वहरू आयोजक नै हुनुहुन्छ, सहआयोजक, उहाँहरूले बडो मेहनत गर्नुभएको छ, उहाँहरूको पनि कल्याण होस्। र जुन हाम्रो आदरणीय भाइले बडो मेहनतका साथ खिच्नु भएको छ, सबैलाई यो समाचार पुगोस्, यो अमृत पुगोस् भन्नको लागि सबै हामी यस प्राङ्गणमा आउन सक्दैनौँ। त्यसकारण सबै अमृत वर्षा होस् भन्ने कामनाका साथ जुन खिच्नु भएको छ उहाँहरूको पनि कल्याण होस् भन्ने कामनाका साथ, सम्पूर्ण भक्तको पनि कल्याण होस् भन्ने कामनाका साथ शिवमहापुराणको आजसम्मको कथा यथामति विस्तार गरियो। साम्ब शिव भगवानको हो।